घरको मूल देवतालाई दियो बाल्नुपर्ने ल्याएको छ 1 केजी। अनि यहाँ मैले रोटी पनि बनाइरहेको छु, आलु मटर अनि पनिर पुलाउ यस्तो भइसक्यो अहिले एकछिनमा। हेलो एभ्रिवान, गुड मर्निङ, स्वागत छ तपाईँलाई फेरि पनि मेरो आजको न्यू डे न्यू ब्लगमा। म चाहिँ सन्चै छु, हजुरहरू कस्तो हुनुहुन्छ? होप हजुर पनि एकदमै सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, आफ्टर लङ टाइम म फेरि पनि न्यू डे न्यू ब्लगको साथ आइसकेँ तपाईँहरूको माझ। अनि आज चाहिँ तिहारको मतलब काग तिहार सुरुमा हैन। अनि आजको दिन चाहिँ लक्ष्मी पूजा र कुकुर तिहार एकै दिन परेको रहेछ। अनि आज चाहिँ खासमा भन्नुपर्दा यो चाडपर्वहरू पनि आउँदा त्यति खासै रमाइलो लाग्दो रहेन रहेछ। सानैमा रमाइलो हुँदो रहेछ, ठुलो भइसकेपछि त अलिक उयो भइसकेपछि त नरमाइलो नै हुँदो रहेछ कि। काम गर्दा गर्दा दिमाग खराब, हिजोदेखि गर्दा गर्दा गरेको आज पनि। अनि मैले चाहिँ आज बिहान सुतेर उठेदेखि काम गरेको गरेँ, अहिले 10 बजिसकेको छ। अहिले चाहिँ अनि म खाना बनाउँदैछु। के के काम गरेँ भन्दाखेरि म चाहिँ आज कति थोक गरेँ। यो अगाडिको घर हेर्न सक्नुहुन्छ, पुरै पुछे, यो अझै बाँकी नै छ। त्यो छेउछेउ हेर्नुहुन्छ नि, त्यो चुलोको त्यो साइडमा हो, त्यसलाई चाहिँ घोट्नुपर्ने बाँकी छ कि अलिकति, अलिकति भन्दा पनि धेरै नै छ। त्यो नराम्रो देखिँदैछ त्यो। यहाँनिर चाहिँ ठ्याक्कै अगाडि यहाँ फिनिसिङ भएको थिएन। अनि यो घरमा चाहिँ पुरा मैले हिजो कलर लाएँ होइन, लिपेँ। म देखाइदिन्छु ल। घर सर, यो घर पनि यो सबै ओछ्यान सोछ्यान मिलाएर सब थोक काम मैले रेडी गरिसकेँ। काम पुरा भइसकेको छ मेरो। मात्रै अब खाना बनाउँछु, मतलब बनाउँदैछु। अनि त्यहाँदेखि अनि खाना खान्छु, काम सिद्धिन्छ। अनि अलिक एकछिनपछि फेरि काम सुरु हुन्छ। मैले हिजो यो सबै लिपेको थिएँ, हिजो नै लिपेको यो चाहिँ ए पुरा माटो लिएर लिपोत गरेँ। मेरो क्यामेरा राख्ने स्ट्यान्ड छैन कि, मैले अहिलेसम्म पनि किनेको छुइनँ। अनि अब त्यो नभएपछि काम गर्दा चाहिँ अलिक देखाउनलाई चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ कि, त्यही भएर मैले चाहिँ काम गरिसकेपछि अनि देखाएँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो ससुरा बुवाले उहाँ बाहिर देखिँदैछ कोलाको उयो पनि लगाइदिइसक्नु भयो, देखिरहेछ छ त। ए देखियो बाहिर उहाँ गेटमा दुईवटा गाड्नु परेन, त्यो दुईवटा उयो के भन्छ त्यो पाइपमा बाँधिदिनु भएको छ। मतलब अघि ल्याउनु भयो कि भन्न त मैले नै बाँधेको, ससुरा बुवाले चाहिँ ल्याउनु भएको थियो। अनि चाहिँ मैले उयो गरिदिएको, बाँधिदिएको। अब त्यसमा के भन्छ, त्यसमा चाहिँ अब के भन्छ बाँसको बत्ती बनाएर चाहिँ यस्तोमा उयो के भन्छ कोलाको थुम्बामा चाहिँ हालिदिन्छ। अनि बेलुका चाहिँ दियो बालिदिनलाई हुन्छ। आज हाम्रो थारू समुदायमा अरू त के भन्छ अरू त थाहा भएन कि हाम्रो थारू मुसर बाँदर तेली भयो, यो मधेसी भयो, जतिजना जति उयो हुनुहुन्छ सबकोमा चाहिँ कोला गाडेकै हुन्छ कि। त्यो राम्रो कामको लागि शुभ उयो हो, शुभ यो शुभ राम्रो मतलब बुझ्नु न राम्रो हो भनेर त्यसको लागि चाहिँ अनि कोला सबले गाडेकै हुन्छ। त्यही भएर चाहिँ कोला गाड्नुभएको छ। यो गर्दाखेरि म चाहिँ सरफ किन्न गएको थिएँ, अलिकति त्यहाँ लुगा छ, त्यही लुगा धुनुपर्छ, थोरै छ, त्यो लुगा चाहिँ भिज्न दिन्छु। म चाहिँ यहाँ अहिले खाँदैछु लप्सीको अचार, लुगा धुन्छु। अहिले चाहिँ धुँदिनँ, सरफ हालेर भिजाएर चाहिँ छोडिदिन्छु, त्यसपछि चाहिँ एकछिनमा अनि त्यसपछि चाहिँ धुन्छु। साथीहरू अब चाहिँ खाँदैछु म खाना। मलाई चाहिँ भोक लागिसक्यो, 10, 10:30 बजिसक्यो नि त। अनि म चाहिँ आज खाना के पकाएँ भन्दाखेरि केही पनि पकाएन है, भात अनि कोपी र आलु टमाटर हालेर सब्जी बनाएँ। अनि एउटा कागती काटेकोले। अनि यो डल्ले हेर्नु, यति सानो डल्ले छ यो हो। यो चाहिँ आफ्नै बारीमा, मतलब मेरो माइतीबाट ल्याएको नि त म। अनि माइती घरको बारीमा चाहिँ आफ्नै बारीमा फलाएको मेरो मम्मी बाबाले, मम्मी आमाले, आमा बुवाले। यत्रै छ हो, यत्रै, तर पिरो भन्नुहुन्छ भने कति छ कति छ। मलाई यस्तो खायो भने के कस्तो हेरेर चाहिँ खाउँ खाउँ लाग्छ होइन, हेरेर चाहिँ पुरा खाउँ खाउँ लाग्छ, तर खायो भनेदेखि यहाँसम्म मेरो पिरो पुग्छ, यस्तो पिरो हुन्छ। अलिकति टोक्छु त्यही पनि। ल खाएँ ल।
साथीहरू मैले चाहिँ खाना खाइसकेँ। अब खाना खाइसकेपछि त आराम गर्छु, धेरै चाहिँ गर्दिनँ किनभने अलिक उठेर फेरि लुगा धुनु छ, नुहाउनु छ, त्यहाँदेखि अरू के के काम छ होइन। आजको दिन त कामै काम हो। मोबाइलमा चार्ज पनि छैन, चार्ज पनि लाउँछु, एकछिन आराम गर्छु, सुत्छु। खाना खाइसकेपछि मलाई चाहिँ निद्रा लागेकै हुन्छ। ल अब म चाहिँ सुत्छु। ल सुतेर उठिसकेँ साथीहरू, एकछिन चाहिँ सुतेँ। अनि कस्तो म पुरा निदाएको थिएँ कि त्यतिखेर लाइन गइदियो, गर्मीले उठिहालेँ। अनि अब चाहिँ म नुहाउँछु, त्यसपछि बाँकी अब के के काम हुन्छ हाम्रो त अब त्यही दियो सियो, राति त अब दियो बनाउनु पर्यो साँझबाती दिनलाई। अलिकति छिटै बनाएर राख्छु, सजिलो हुन्छ। फेरि खानासाना बनाउनु पर्छ, हाँस कुखुरा सुँगुर छ उनीहरूलाई चारो सारो सबै थोक दिनुपर्छ, अलिक उयो हुन्छ। त्यही भएर अलिक दिउँसैदेखि छिटोदेखि नै काम गर्न थाल्छु अनि त्यसपछि चाहिँ सजिलो हुन्छ। फेरि मेरो छोरी हिजो नै उसको सानीमाको घर गइरहेछ, अहिलेसम्म आएको छैन, के भन्नु। आज अब कतिखेर ल्याइदिन्छ बहिनीले। अनि त्यसपछि साथीहरू म चाहिँ अहिले पकाउँदैछु रसभरी। यहाँ हेर्न सक्नुहुन्छ, म देखाउँछु ल। यहाँ हेर्नु रसभरी यति बनाएँ, यो बन्दैछ, यहाँ अलिकति बाँकी छ, यो यति बनेको छ। अनि उहाँ कुकरमा चाहिँ मैले आलु र चना उसिन छोडिदिएको छु। मतलब मेरो छोरी अहिले पाहुनाबाट आयो, उसको सानीमाको घर गएर थिएँ, हिजो सानीमाको छोराको बर्थडे थियो नि त, अनि गएर थिएँ, आइहालेँ। अनि तिहार भनेकै मतलब फेस्टिभल भनेकै इन्जोय गर्ने, खाने पिउने, मिठो मिठो खानेकुराहरू खाने, त्यस्तै लाग्छ मलाई क्या अब चाडपर्वहरू। अनि त्यही भएर मैले एक बोरा चाहिँ पुलाउको चामल पनि किनेर ल्याएँ। हामी त घरमा नर्मल चामल खान्छौँ होइन, आफ्नै खेतमा उयो गरेको लगाएको उब्जाएको खान्छौँ। अनि मेरो बुढालाई चाहिँ पनिर ल्याइदिनु भनेर भनेर थिएँ, अब हेरौँ कतिखेर आउनुहुन्छ। मेरो बुढा चाहिँ पसल जानुभएको छ। मेरो बुढा यस्तो मेहनती हुनुहुन्छ के भन्नु, कहिले कुनै फेस्टिभल कुनै चाडपर्वमा उसले पसल बन्द गरेको छैन। अब जस्तो आज लक्ष्मी पूजा भयो होइन, आज पनि बन्द गरेन, अब भोलि पर्सि दुई दिन त यत्तिकै बन्द गर्दैन। त्यसपछि चाहिँ भाइटिकाको दिन चाहिँ एक बेला काम गर्छ, त्यसपछि अनि जान्छ ऊ टिका लाउन। यस्तो हुनुहुन्छ। अनि साथीहरू अहिले अब अलिअलि रात त परेको छैन, पर्न चाहिँ आँटिरहेछ। यहाँ म अलिकति के भन्छ, फेरि मेरो काम पनि छ नि त। अब साँझबाती दिनुपर्छ। हाम्रो थारूमा चाहिँ सन्ठीको हाँकी हुक्का बनाउँछ, त्यसपछि चाहिँ अनि खेल्छ क्या हाँकी हुक्का सेर हो भनेर यस्तो। अब म बेलुका अनि अब अलिक साँझ परेपछि साँझबाती दिन्छु। सो गाइस म चाहिँ यहाँ साँझबाती दिनलाई चाहिँ रेडी भइसकेँ। अब दिन्छु साँझबाती। रात पनि परिसक्यो, मेरो खाना अझै अहिलेसम्म पाकेको छैन, अझै के के पकाउनै बाँकी छ मलाई, धेरै थोक पकाउनु छ अहिले मलाई, धेरै टाइम लाग्छ। पहिले आफ्नो घरको मूल देउतालाई दियो बाल्नुपर्ने, मरुमर देखा नि तेल पनि पोकिन्छ कि क्या। यो चाहिँ खासमा भन्नुपर्दा यो तिहारको बेलामा चाहिँ हामीहरूको यो के भन्छ चामलको पिठोले चाहिँ बनाउने गर्छ यो दियो चाहिँ। अनि त्यसकै दिनै पर्छ यो चामलको पिठोले चाहिँ, अब त पहिलेदेखि चलिआएको परम्परा होइन। यस्तो चाहिँ हाल्नुपर्छ अलिकति चामल। यो पहिलेको घरको त्यो उयो दियो त छँदैछ, त्यसको यो चामलको चाहिँ दिनुपर्ने। यसको यहाँ तल दिन्छु म। म चाहिँ यो कहिलेकाहीँ पूजा गर्ने गर्छु होइन, त्यही फोटो राखेको छु, एउटा लक्ष्मीको छ, गणेश र लक्ष्मीको, अनि अरू चाहिँ एउटा दुईवटा फोटो मात्रै छ मसँग। पूजाको घरमा पूजा गर्छु। त्यसको दियो बाल्ने यहाँ छ, बन्द गर्दा। यहाँ चाहिँ आँगनमा मैले चाहिँ रङ्गोली बनाइनँ किनभने हाम्रो ठाउँ छैन नि त रङ्गोली बनाउने, त्यही भएर चाहिँ रङ्गोली बनाइनँ। अब यहाँ आँगनमा दिनुपर्ने।
दुईटा दुईटा दिन्छु, जोडी जोडी दिन्छु। यहाँको आलु खोइ क्या, यहाँ गाड्नलाई उयो छ कि, त्यही भएर आलु दिएको काटेर गाड्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ। हुन्छ त यो त धेरै बनाएँ कि क्या मैले दियो त धेरै।
हेलो।
मान्छे पनि जोडी अनि दियो पनि अब जोडी जोडी हालिदिन्छु। यो चाहिँ मेरो सासु आमाले चाहिँ पूजा गर्नुहुन्छ हैन। यहाँ जेठानी दिदीको छतमा छ यो उयो मन्दिर बनाएको, अनि त्यही दिन आएर
ए ढाई ढुई ढाई ढुई।
यो सबै थोक चाहिँ पाकिसक्यो। म देखाउँछु ल के के पकाएँ सुरुदेखि, मैले आज के के पकाएँ भनेर।
चौडा के
यहाँदेखि स्टार्ट हुन्छ हैन। सुरुमा त देखाउँछु म तपाईँहरूलाई। यहाँ दही ल्याएको छ 1 केजी। अनि यहाँ मैले रोटी पनि बनाइरहेको छु। यहाँ मेरो छोरीले दियो भनेर लिइहाल्यो। अनि यसमा छ आलु, मटर अनि पनिर बाक, मेरो छोरीले पकाएको त्यो चाहिँ।
मैले बनाएको।
अनि यसमा छ पुलाउ, डन्टेरा, यो इगडिम बिगडिम चाहिँ अलिक थोरै हालेको। अनि यो त सुरुमै देखाएको थिएँ होला सायद। यस्तो भइसक्यो अहिले एकछिनमा खाने बेला भात बाटी पनि नि त ले भात। ल अब चाहिँ पालो रहेको छ लक्ष्मी पूजा गर्ने। अब त्यसको तयारी गर्दैछु म। अब जे जस्तो भए पनि यस्तै अब आफूले जाने अनुसारको त्यही अनुसार गर्ने हो। त्यहाँदेखि चाहिँ बहुत दिन लाग्यो त त्यो अस्ति थाहा लाग्यो त यो जस्तै कुन बेला। ल अनि म चाहिँ अब तयारी गर्छु, जे जति छ आफूसँग त्यही लिएर। धेरै थोक त धेरै उयो पनि आउँदैन होइन, अब कसरी गर्ने के गर्ने, अब आफूलाई जति आउँछ जे जति त्यही अनुसार गर्छु, त्यति नै हो। हाम्रो चाहिँ पूजा गर्नलाई चाहिँ यहाँ मैले सबै थोक रेडी गरिसकेँ। यति नै हो,
अनि त्यसो जोर
धेरै थोक त होइन, यति मात्रै हो। यसरी नै गरेको गर्दैछौँ, मतलब गरेको छैन, अब चाहिँ गर्छौँ। यहाँ चाहिँ मेरो बुढाले चाहिँ सुरु गर्नुभयो पूजा गर्नलाई।
पानी सिक्नु हुन्छ।
उसलाई चाहिँ कसरी पूजा गर्ने भनेर थाहा पनि छैन। यहाँ सिकाइ माग्दैछ कसरी कसरी, आफूलाई जस्तो आउँछ त्यस्तै गर्नु।
चौला छिटी धाइने
कति दिन त असल चाहिँ उटाक भएन हो त्यो उटा फोटा आरामी उटा चाहिँ किल्लो त हे भगवान्ले। ल
ढङ्गले क्या बनाछ
ल यहाँ चाहिँ मेरो बुढाले के भन्छ पूजा गरिसक्नुभयो। त्यो गर्ने बेलामा मेमोरी स्टोरेज फुल देखाएर दिमाग खराब, पूजा गर्ने बेलामै देखाउन पाइनँ। ल अब चाहिँ म गर्छु।
सानी दाइ के दाइ
ल ले पकड देखा।
के दाइ
जस्तो भए पनि जस्तो जस्तो आउँछ त्यस्तै त्यस्तै गर्छौँ। यो लड्डुमा उयसमा पनि कति थोक धान हालिदियो कि कुनै नानी, जस्तो आउँछ जे जे सामान छ त्यही लिएर चाहिँ पूजा गर्दैछु। टिक्खु अझै कतिवटा ल्याएर
निकाल लिया।
अझ बाबा खुत्रो कतै दियो खै, खुत्रो राख्नु छ नि बाँकी
अनि तोरो खुत्रा गेल
रुक खानु कतना 200 टका त कतना टका हेते
तोर खुजुर पूजा त
कतना टाका छ त पैसा छ नि।
लो।
भयो मेरो पूजा यस्तै हो।
ले।